सक्दैन उसले, उसको दिमागले भ्याउँदैन।
कुरो ठिक।
75 जिल्ला चलाउनु पर्छ, पाखा पटेरो सबै हेर्नुपर्छ। कसको गाई मऱ्यो, कसको गोरु मऱ्यो, कसको घरमा मान्छे मऱ्यो, को पुल मुनिबाट को झऱ्यो, कसको पुल भाँचियो, त्यसको पुल हेर्नु त कस्ता रोडमाथि पुल छ।
भनेपछि बालेन शाहले त सकेनन् रे त दार्चुलामा पुल बनाउन।
बालेन शाहले नसकेको होइन,
सुकुम्बासीको विषयमा चाहिँ के भन्नुहुन्छ?
एकदम राम्रो छ यो झोले। के भन्छ यो हुकुमवासीहरूलाई छ्यानब्यान गराउनै पर्छ। छ्यानब्यान गराएर हुकुमवासी एकातिर बसोस्, सुकुम्बासीको व्यवस्था मिलाउनु पर्यो। कतिजना छ सुकुम्बासी, तेरो छोरा कतिवटा, छोरी कतिवटा, कति वर्षको छोरा छ, छोराको उमेर पुगेको छ भनेदेखि केही लन्ठ्याङ्ग लगाइदिनुपर्छ त्यसलाई सर्भिस, तुलुङ तुरुङ झुन्डिएर बसोस्।
सर्भिस।
होइन मेरो छोरा मर्यो छैन भन्छ भनेदेखि आमालाई नै लगाइदिनुपर्छ कि बाउलाई लगाइदिनुपर्छ। एउटा अफिस हुनु पर्यो, के अरे तुर्लुङ्ग झुन्डाइदिनुपर्छ। दिमागले काम गर्छ, रविको दिमाग र बालनको दिमाग face to face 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 to face face छ।
आज रवि लामिछानेलाई
बालन खुस्क्यो भनेदेखि रविले काटिदिन्छ, याद छ हामीलाई।
आज रविलाई भेट।
सिका तामाङ छ तर त्यसको बुद्धि छैन, त्यति साह्रो बुद्धि छैन।
ए
रिमा विश्वकर्मा।
रिमा विश्वकर्मा छ।
खगेन्द्र सुनार।
खगेन्द्र सुनार बेसी बोल्छ, झोट बोल्छ।
ए
सुजनलाई त गृहमन्त्री नै राख्नुपर्छ।
आँटिलो छोरा प्रधानमन्त्री देशै हाँक्ने भनेर आएका छन्, गुरुङको छोरो।
कसैलाई दिनु हुँदैन, कसैलाई दिनु हुँदैन। कति जनता आशा गरेर बसेको छ, किन झुक्क्याएको? झुक्क्या
यहाँले भन्नुहोस्, फेरि गाली नगर्नुहोस्।
सम्झाउनु।
के भन्नु सक्दैन उसले, उसको दिमागले भ्याउँदैन।
कुरो ठिक।
75 जिल्ला चलाउनु पर्छ, पाखा पटेरो सबै हेर्नुपर्छ। कसको गाई मऱ्यो, कसको गोरु मऱ्यो, कसको घरमा मान्छे मऱ्यो, को पुल मुनिबाट को झऱ्यो, कसको पुल भाँचियो, त्यसको पुल हेर्नु त कस्ता रोडमाथि पुल छ, झोलङ्गे पुल।
भनेपछि हर्क साङपाङलाई गाली गर्यो भने भाइरल भइन्छ भनेर भाइरल हुनलाई गाली गर्नुभयो।
यस्तो हो नियम। पहिला त्यो गएर बनाओस् त, त्यो के जाति पुल, ठुलो पुल के कोसीको पुल,
कोसी कोसी
उहाँ दार्चुलामा बनाउँदै हुनुहुन्छ त अहिले पुल।
दार्चुलाको पुल
दार्चुलामा त झोलङ्गे पुल बन्नु लगाएको त्यसले। उता लगाओस् न, उता पूर्व।
बालेन शाहले त सकेनन् रे त दार्चुलामा पुल बनाउन।
बालेन शाहले नसकेको होइन, हामीहरूले नसकेको। अब के पालो नै आएको थिएन, अधिकारै थिएन, कसले बनाउँछ त्यहाँ? त्यसै
सुकुम्बासीको विषयमा चाहिँ के भन्नुहुन्छ?
एकदम राम्रो छ यो झोले। के भन्छ यो हुकुमवासीहरूलाई छ्यानब्यान गराउनै पर्छ।
हुकुमबासी
छ्यानब्यान गराएर हुकुमवासी एकातिर बसोस्, सुकुम्बासीको व्यवस्था मिलाउनु पर्यो। कतिजना छ सुकुम्बासी, तेरो छोरा कतिवटा, छोरी कतिवटा, कति वर्षको छोरा छ, छोराको उमेर पुगेको छ भनेदेखि केही लन्ठ्याङ्ग लगाइदिनुपर्छ त्यसलाई सर्भिस, तुलुङ तुरुङ झुन्डिएर बसोस्।
सर्भिस।
होइन मेरो छोरा मर्यो छैन भन्छ भनेदेखि आमालाई नै लगाइदिनुपर्छ कि बाउलाई लगाइदिनुपर्छ। एउटा अफिस हुनु पर्यो, के अरे तुर्लुङ्ग झुन्डाइदिनुपर्छ। अनि बस्नु जागिर जागिर जागिर
जागिर।
ए ए।
क्या काम साम जस्तो छ त्यस्तो हो क्या। अनि यसो बसेर त्यो मलाई घर मात्रै दियो भनेर हुँदैन, घडारी मात्रै दियो भनेर कहाँ कहाँ खनी खर्सी कहाँ कोट्याएर खाने, आलु कहाँ रोप्ने,
रोजगारी पनि चाहिन्छ।
आलु रोप्ने त हर्क साङपाङको माटोमा रोप्ने नि।
सब्जी कहाँ रोप्ने? हामी त्यो आलु खाँदैनौँ, उहाँबाट फ्यास फ्यास सब पोइजन लगाएको हुन्छ त्यो।
गुजराती आलु प्याज खान्न
कहाँको आलुमा पोइजन लगायो भने हर्क साम्पाङको माटोमा फलेको?
होइन होइन, उता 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 इन्डियातिर
ए इन्डियाबाट।
केरा आलु खान्न,
हो। त्यो हुनाले हामी यहीँको खाने, सुन्तला यहीँको खाने, स्याउ यहीँको खाने, केरा यहीँको खाने, आलु यहीँको खाने, कोपी यहीँको खाने, साग यहीँको खाने, चामल यहीँको खाने, गहुँ यहीँको
चामल पनि खाने, चामल पनि।
बारी यता छ के?
खाने, लहरी यहीँको खाने, मकै यहीँको खाने। हो त्यो खनजोत गरेर खाने हिसाबले जमिन पनि दिनुपर्छ, पाखा पतेरो कता हो क्या हो कसो हो, त्यो धेरै याद गर्नुपर्छ।
रवि दाईसँग भेट होला त आज? रवि दाईसँग आज भेट होला त सम्भव छ?
खै मैले त भेट गर्नु भनेर आएको थियो, अब भेट भएन त अब के गर्नु
तपाईँले भेट्न नपाएर फुल पनि ओइलायो, मन पनि ओइलायो होला।
हो। अब हो त्यही हुनाले अनि निक्लिनु लागेको।
बालेन शाहलाई भेट्नुभयो भने चाहिँ के भन्नुहुन्छ तपाईँले?
भेट्नु भेट्छ।
बालेन शाहलाई आज यहीँ भेट्नुभयो भने के भन्नुहुन्छ?
कहिले नफुटोस् मेरो छोरा नातिदेखि, दिमागले काम गर्छ। रविको दिमाग र बालनको दिमाग face to face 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 to face face छ।
आज रवि लामिछानेलाई,
बालन खुस्क्यो भनेदेखि रविले काटिदिन्छ, याद छ हामीलाई।
आज रविलाई भेट्नुभयो भने के भन्नुहुन्छ?
मेरै छोरा हो रवि होइन, धन्यवाद, राम्रो हुन्छ, फुल लिएर आएको थियो, अब के गर्नु।
हजुरको जेठो छोरा रवि लामिछाने, कान्छो छोरा बालेन शाह,
हजुर जेठो छोरा, हजुर नाति
नाति
नाति चाहिँ को तपाईँको?
नाति सुदन गुरुङ अनि बालन शाह।
नाति सुदन गुरुङ।
सुदन त बालेन भन्दा पनि ठुलो हो के,
अनि तपाईँको एकदम मनपर्ने छोरी चाहिँ को?
होइन उमेर के उमेर
उमेर त बालेन।
बुवा बुवा तपाईँको छोरी चाहिँ को?
उमेरै ठुलो हो।
छोरी सोभिता गौतम, जोशीमा
सोभिता गौतम।
ए ए
कार्की, जोशीमा कार्की, सोभिता गौतम कानुन मन्त्री हो।
तपाईँको छोरी सोभिता गौतम,
मेरो छोरी।
नातिनी चाहिँ कसलाई बनाउनु हो?
नातिनी त अब के आशिका तामाङ छ, तर त्यसको बुद्धि छैन, त्यति साह्रो बुद्धि छैन।
आशिका तामाङ, ए
रिमा विश्वकर्मा।
रिमा विश्वकर्मा छ।
खगेन्द्र सुनार।
खगेन्द्र सुनार बेसी बोल्छ, झोट चल्छ, झोट चल्छ।
ए पनाती हो कि?
तपाईँलाई झ्याम्म अँगालो हालेर छोरो मेरो छोरो भन्न चाहिँ कसलाई मन लाग्छ नेताहरूलाई?
राम्रो। मुख्य कुरा त रवि छ, बालन छ, सुदन गुरुङ छ, सोडिम वाक्ले छ, यिनीहरू अलिक माथि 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 माथि, त्योभन्दा मुनि मुनिको अरू छ नि त्यहाँ हरि ढकालहरू अरू छ नि।
अब अहिले आउँदै हुनुहुन्छ माथिबाट?
एकजना भनौँ ठ्याक्कै।
के भन्छ एकजनाले मात्रै
सबैभन्दा धेरै
बालेन, रवि र सुदनमा चाहिँ तिनजनामा चाहिँ कसलाई रोज्नुहुन्छ? एकजना रोज्नु पर्यो भने
के किन रोज्नु, के पदको लागि रोज्नु पहिला भन्नु न।
प्रधानमन्त्रीको लागि
प्रधानमन्त्रीको लागि बालन खुस्किने बित्तिकै रवि हुन्छ।
सुदन नबनाउने?
सुदनलाई त गृहमन्त्री नै राख्नुपर्छ।
आँटिलो छोरा प्रधानमन्त्री देशै हाँक्ने भनेर आएका छन्। गुरुङको छोरो
कसैलाई दिनु हुँदैन, कसैलाई दिनु हुँदैन। कति जनता आशा गरेर बसेको छ, किन झुक्क्याएको? झुक्क्याएन त्यो। रविको प्रधानमन्त्री हो,
रवि होइन रे, अब बालेन पछि त गगन थापा हुने रे प्रधानमन्त्री।
सुन्नु, रविको प्रधानमन्त्री कहनु छैन, त्यो कुरा छैन। रविको प्रधानमन्त्री भनेर पो झ्याप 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 घन्टी हानेको।
घन्टी हानेका
अहिले झ्याप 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 रवि भनेर, रविको घन्टी भनेर प्रधानमन्त्री भनेर अहिले सबले आशा गरिराखेको छ।
कसरी हाल्नु पऱ्यो?
ए प्रधानमन्त्री होइन, किन दियो प्रधानमन्त्री त्यागी भएर।
रवि त्यागी नेता हो।
तर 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 त्यागी हुनु पनि ठिकै छ। बालनतिरको पनि कलाम कुलुम पारेको भोट, कलाम कुलुम पारेको आफ्नो आफ्नो चितवनमा उता बुटवलतिर आफ्नो एरिया त आफ्नो एरिया नै छ, तर यता बालनतिरको पनि कुलुम पारेको।
बालेनको भन्ने ल्याए। हस् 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 बुवा।
सबै एकमुष्ट झर्याम्मै भयो।
फाइनल सेट गरेको उनीहरूले, हेर्नु
मधेसको छोरा हो, मलाई एकचोटि दे भनेर।
हो, फाइनल सेट गरेको। रवि लामिछानेले उहीँ गएर जलेश्वरमा गएर
होइन बा, अब यो सुदन गुरुङको के होला, गृहमन्त्रीमा फिर्ता आउलान् कि नआउलान्, के हुँदैछ?
के?